गरिदिइहालौँ, सुरु गरिदिइहालौँ, सुरु भइसक्यो होइन, सुरु भइसक्यो। अब हाम्रो युनिटरी मेथड र तपाईँको समय र कार्यको हामी चाहिँ हिसाब आज 2079 सालमा सोधेको क्वेसन 3 जनावाला मोडेल है त। कतिजनावाला मोडेल? 3 जनावाला मोडेल। यो मोडेल एकदमै महत्त्वपूर्ण मोडेल है, एकदमै महत्त्वपूर्ण मोडेल, सोधिहाल्छ। भत्केको मान्छे बिग्रिएको घर जता फर्क्यो उतै दैलो भन्ने जस्तै सोधिहाल्ने यो क्वेसन सोधिहाल्ने। अब अलिकति म पेन बाक्लो बनाउँछु। ओके, अब के छ भन्दा यसलाई सल्भ कसरी गर्ने भन्दा, यो क्वेसनलाई सल्भ कसरी गर्ने भन्दा यो समय र कार्यको 3 जनावाला मोडल 2079 सालमा सोधिएको छ यो क्वेसन। यसलाई पहिले हामी मजाले सिम्पल तरिकाले पहिले सल्भ गरौँ, त्यसपछि हामी अगाडि बढौँला, ठिक छ। ल, यो क्वेसन मैले पहिले नै लेखेर राखिसकेको थिएँ, विभिन्न टेक्निकल इस्युको कारणले गर्दाखेरि चाहिँ सल्भ गर्न भ्याएको छैन। ल, यहाँ क्वेसनमा के लेखेको छ भन्दा 3 जनावाला मोडेलमा ए, बी र सीले कुनै काम क्रमशः 12, 16 र 24 दिनमा पुरा गर्न सक्छन्। काम गर्ने क्षमता है त। अब तिनैजना मिलेर काम सुरु गरेको 3 दिनपछि एले काम छोड्छ। तीनवटा भाइ है त, ए बी सी भाइ रहेछ। ए भन्ने भाइले पहिले नै 3 दिन काम गरेर छोडिदिइहाल्यो एले। त्यसपछि काम सकिनुभन्दा 3 दिन अगाडि बीले पनि छोडिदियो भने पुरा काम कति दिनमा सकिएला त? अब लोकसेवाको फर्मेट अनुसार हामी यसरी लेख्छौँ, एन्सर अफ क्वेसन नम्बर 2 भनेर लेख्छौँ इङ्ग्लिसमा भन्दा, नेपालीमा चाहिँ प्रश्न नम्बर 1 को उत्तर भनेर हामी लेख्छौँ। दुवैतिर तपाईँहरू पनि मार्जिन छोड्नु होला एक एक इन्चको। म्याथ भएको हुनाले पहिले हामी यहाँ लेख्छौँ र प्रश्नबाट हामी यहाँ सोलुसन पहिले लेख्छौँ। क्वेसनको एन्सर गर्नुभन्दा पहिले हामीले सजिलो बनाउनका लागि चाहिँ हामी यहाँ साइडमा रफ गर्छौँ, प्रश्नबाट लेखेर यहाँ हामी लेख्छौँ है त। ल, म पहिले एबिसी लेख्छु। राम श्याम घनश्याम भए पनि हामी पहिले राम श्याम र घनश्याम लेख्थ्यौँ। अब पहिले हामी ए बी र सी लेखिहालौँ। ल, ए बी र सी अन्डरलाइन गरेँ मैले। ए को कार्यक्षमता 12, बी को 16 र सी को 24 दिन दिएको छ। 12, 16 र 24। अब के भनेको छ कि पुरा काम कति दिनमा सकिन्छ त? हामीले एक्ज्याक्टली मान्छे कति दिनमा सकिन्छ भनेर त दिएको छैन नि त। त्यसैले हामी एकैछिन है, सरी, माथिबाट पढौँ। ए बी र सीले कुनै काम 12, 16 र 24 दिनमा सक्छन्। तिनैजना मिलेर काम सुरु गरेको 3 दिनपछि एले काम छोड्यो। अब ए को टाउकोमा कति दिन काम आयो त? 3 दिन, किनभने त्यसले 3 दिनपछि काम छोडेको छ नि त। 3 दिन मात्रै गरेको छ नि त। त्यसैले हामी ए को टाउकोमा 3 हालिदियौँ। अब बी को टाउकोमा कति हाल्ने, सी को टाउकोमा कति हाल्ने त? अब बी को बारेमा पढौँ। काम सकिनुभन्दा 3 दिन अगाडि बीले काम छोड्छ। अब काम कति दिनमा सकेको छ त? त्यो त थाहै छैन नि त। त्यसैले काम सकेको दिन चाहिँ हामीले पहिले यक्स मानौँ, त्यसपछि चाहिँ बीले कति गरेको रहेछ भन्ने त्यहाँबाट चाहिँ हामी घटाइदिने, किनभने काम सकिनुभन्दा 3 दिन अगाडि बीले छोडेको छ नि त। पहिले हामीले त सकेको काम पत्ता लगाउनु पर्यो, त्यसपछि हामीले बीको 3 दिन पहिले घटाउने। त्यसैले काम बीले काम छोड्छ भने पुरा काम कति दिनमा सकिन्छ? मैले धेरै बोलिरहेको छु, अब म कम बोल्छु र सल्भ गर्छु। I'm sorry. घरिघरि मलाई त मैले नै के पढाएको जस्तो मलाई लागिरहेको हुन्छ। ओके, यहाँ के भनेको छ, हामीले एले 3 दिन गरिरहेको छ भनेर हामीलाई थाहा छ। बीले चाहिँ काम सकिनुभन्दा 3 दिन अगाडि छोडिदिएको छ काम। अब हामीले काम कति दिनमा सकेको छ पहिले पत्ता लगाइदिउँ, त्यसपछि त्यहाँबाट हामीले बीको 3 दिनको काम घटाइदिने। अब बाँकी काम अन्तिममा सीले गरेको छ भने सीले नै पुरा काम गरेको छ, त्यसैले हामी चाहिँ सीलाई हामी यक्स मान्छौँ र सीलाई यक्स मान्दा सकेको कामभन्दा 3 दिन अगाडि बीले छोडेको छ, त्यसैले हामी यक्स माइनस 3 लेख्छौँ। अब चाहिँ म तपाईँहरूलाई बुझाउँदिनँ यसको बारेमा, मैले 3-4 चोटि भिडियो बनाइसकेको छु। कुनै बेला क्यामेरा मिलिरहेको छैन, कुनै बेलामा माइक मिलिरहेको छैन, तपाईँहरू मिलाएर बुझ्नु होला। यस्तो मोडेल हामी अझ पनि पढ्छौँ है त। ओके, सो यहाँ त बुझ्नुभयो होला नि। अब म यही देखेर माथिको क्वेसन तपाईँहरूलाई बुझाउँछु। कुनै काम क्रमशः एले 12 दिन, बीले 16 दिन र सीले 24 दिनमा पुरा गर्न सक्छन्। एले 3 दिनपछि काम छोडिदियो भनेपछि एले मात्र 3 दिन काम गर्यो, बीले काम सकेको भन्दा 3 दिन पहिले छोडिदियो, त्यसैले पुरा काम सकिनुमा 3 दिन मैले घटाइदिएँ र लास्टमा सीले पुरा काम सकाएछ। अब पुरा सकाउन कति दिन लाग्यो त भन्दा हामीले यही पत्ता लगाउने कुरा भनेको यही हो। एक्स दिन, कति दिन त, कति दिनमा सकाए त यसले, कति दिनमा?
कति दिनमा सकायो? एक्स भनेको कति हो त? अब हामी सोलुसनबाट पत्ता लगाउँछौँ, ठिक छ? बुझिराख्नु भएको छ? I'm sure बुझिराख्नु भएको छ। तपाईहरुले बुझिराख्नु भएको छ भनेर मैले एज्युम गर्दै अगाडि सारेँ। ओके, अब हामी एक एक नियम भनेकै टाइम एन्ड वर्क भनेकै हामीले भाषाबाट सल्भ गर्ने हो। मैले दनादन लेख्न सुरु गरेँ, तपाईहरु पनि लेख्न सुरु गरिहाल्नुहोस् है त। एले 16 दिनमा एक काम सक्छ। कति काम सक्छ त? एक काम सक्छ। एले 12 दिनमा हो, नझुक्किनुहोस् न तपाईहरु पनि, 12 दिनमा एक काम सक्छ। एले अब एक एक नियम हो, त्यसैले एक दिनमा झारिदिनुपर्छ समय र कार्यमा। एले एक दिनमा 1/12 काम गर्छ, 12 काम सक्छ, गर्छ अथवा सक्छ। अब एले 3 दिन मात्रै गरेर छोडेको थियो नि त, यहीँ त्यो पनि सकाइदिउँ। एले एक दिनमा, सरी 3 दिनमा 3/12 काम सक्छ, काम सक्छ, ठिक छ? ओके, अब चाहिँ हामी बी को पालो, बीले 16 दिनमा र x minus 3 दिन छ, ठिक छ? ओके, बीले 16 दिनमा एक काम सक्छ, 16 दिनमा एक काम सक्छ। यहाँ फेरि अथवा त्यसै गरी लेख्न सक्नुहुन्छ है त, त्यसै गरी। अब फेरि बीले एक दिनमा निकाल्नु पर्यो, बीले एक दिनमा 1/16 काम सक्छ। ओके, अब बीले x minus 3 दिनमा, x minus 3 दिनमा x minus 3/16 काम सक्छ, 16 काम सक्छ। अब पालो सी को, सीले कति दिनमा छ त? सीको 12 दिन र x दिन, ठिक छ? सीले 12 दिनमा, सरी धन्न मेरो भाइ छ र यहाँ मलाई भनिदिइराखेको छ, तपाईहरु त्यहाँबाट तपाईहरुलाई सपोर्ट गर्ने छ कि छैन कोही? त्यहाँ 24 दिनमा एक काम सक्छ, एक काम सक्छ, 24 दिनमा एक काम सक्छ। सीले एक दिनमा 1 डिभाइडेड बाई 24 काम सक्छ, 24 काम सक्छ। राम्रो देखिरहेछ? क्लियर देखिरहेछ? सब ठिक छ? ओके, अब सीले एक्स दिनमा, सीले एक्स दिनमा के गर्छ त? एक्स अपन 24 काम सक्छ। यो बुझेन त्यो बुझेन भनेर बाना नगर्नुहोस् है, आफूले पनि इफोर्ट लाउनुपर्छ। अनि अर्को कुरो मैले चाहिँ के महसुस गरेको छु भन्दा यो सिक्ने कुरो सिकिहाल्नुपर्छ, काम सकाउने कुरो सकाइहाल्नुपर्छ, होइन भने तपाईँलाई चाहिँ पछि पछि तपाईँको प्यारेन्ट्सले पनि विश्वास गर्न छोड्छ, तपाईँको साथीभाइले पनि विश्वास गर्न छोड्छ, यतिसम्म कि तपाईँको आफ्नो आफन्तभन्दा पनि तपाईँको आफ्नो आत्माले पनि तपाईँको साथ छोडिदिन्छ है। त्यसैले सिक्नुपर्ने कुराहरू सिकिहाल्नुहोस्, यो काम सकाइहाल्नुहोस्। जिन्दगी अगाडि धेरै चिज छ, धेरै थोक गर्नु बाँकी छ, होइन? त्यसैले यो सामान्य चिज, यो यसमा अलमलमा परेर मान्छेमा इगो आउँछ कि, मान्छेमा कस्तो इगो आउँछ भन्दा पछि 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 फेरि गफ दिन थाल्यो भने त फेरि मैले त फेरि नयाँ सरकार बनाइदिन्छु नि त फेरि। ओके, प्रश्न अनुसार लेखिदिने हो, प्रश्न अनुसार लेखिदिने हो। प्रश्न अनुसार हामीले चाहिँ के समय र कार्यमा टाइम एन्ड वर्कमा चाहिँ जहिले पनि पुरा काम भनेको एक हो, लागेको टोटल काम भनेको एक हो, सो काम भनेको एक हो, जुनसुकै काम भनेर त्यहाँ डिनोट गरेको छ भने हामीले सो काम कति मान्नुपर्छ त? एक मान्नुपर्छ। अब यहाँ प्रश्न अनुसार हामीले के बुझ्नुपर्छ? ए प्लस बी प्लस सी को काम बराबर कति हुन्छ त? एक काम हुन्छ। अब एले कति काम गरेको थियो त? एले कति काम गरेको थियो त? ए को काम कति हो त? 3/12, बी को चाहिँ एक्स माइनस 3/16, अनि त्यसपछि सी को चाहिँ एक्स बट्टा 24। ठिक छ, हामी यसलाई लेखिहालौँ।
लेखिहालौँ, 3/12 प्लस बीको काम कति थियो? एक्स माइनस 3/16 प्लस सीको काम कति थियो त? एक्स बट्टा 24। र टोटल काम कति हाम्रो आउँछ त? 1 आउँछ। ओके, अब हामी सल्भ गरौँ, सोलुसन गरौँ। 12, 16 र 24 को हामीले के गर्नुपर्छ त? एलसिएम लिनुपर्छ। एलसिएम तपाईँहरूलाई आउँछ नै होला, तर पनि म यहाँ रफमा गरिदिइहालेँ। 12, 16 र 24, 12, 16 र 24लाई कतिले जान्छ? 2ले गरौँ। 2 छक्का 12, 2 अठे 16, 2 नमा 18, 2 दानके 20, 2 एक काम 2 र 2 दुनी 4, 12 दुनी 24, 2 तिया 6, 2 चौका 8, 2 छक्का 12, फेरि 3ले जान्छ, 3 एक काम 3, 4 जस्तोको त्यस्तै, 3 दुनी 6, फेरि 2ले जान्छ, 1 जस्तोको त्यस्तै, 2 दुनी 4 र 2 एक काम 2। भनेपछि हामीसँग कति के के आयो त? कति कति आयो त? 2 into 2 into 3 into 2 into 2, ठिक छ। 2 दुनी 4 तिया 12 दुनी 24 दुनी 48, कति आयो त? 48। भनेपछि हामीले यहाँ के लेख्ने त? 48 लेख्ने, ठिक छ। अब यहाँ 48 आइसकेपछि यो 48लाई तलको सबै डिनोमिनेटरले के गर्ने त? डिभाइड गर्ने। अब यहाँ हामीले डिभाइड गरौँ। 48लाई कतिचोटि जान्छ त? 12ले, 12 तिया 36, 12 चौको 48, 4ले गयो, मल्टिप्लाई जस्तोको त्यस्तै 3 लेखिदिने। हुन त यो स्टेप नगरिकन डाइरेक्टै गर्दा पनि हुन्छ, तर हामी बिस्तारै गरौँ, गल्ती हुने सम्भावना यही हुन्छ। फेरि एउटा कुरो विचार गर्नु होला है, मैले चाहिँ के महसुस गर्ने गरेको छु भन्दा हाम्रो दिमागले चाहिँ प्रोसेसिङ फास्ट गरेको हुन्छ, तर हाम्रो हात चाहिँ अलिक स्लो हुन्छ। त्यसैले कहिलेकाहीँ चाहिँ कुनै कुनै अङ्क छुटेर पनि हामी स्पिडमा गणना गरेर हुन्छौँ कि, त्यसैले ध्यानपूर्वक गर्ने, यहीँबाट स्लो गर्ने, लेख्ने बेलामा चाहिँ गल्ती होस् तर यहाँ सोलुसन गर्ने बेलामा नम्बरमा कुनै गल्ती नहोस्, ठिक छ। शब्दमा गरेको गल्ती र अङ्कमा गरेको गल्तीले धेरै इम्प्याक्ट पार्छ। शब्दवाला गल्ती त माफी पनि हुनसक्छ, तर अङ्कमा त कहाँदेखि कहाँ पुगाइदिन्छ नि त। त्यसैले अब 16ले कति, 48ले कतिचोटि गर्दा जान्छ त? 16 3 48, 3 चोटिले जाने रहेछ। 3 इन्टु, इन्टुको साइन यस्तो नदिँदा पनि हुन्थ्यो, तर पनि अब मेट्न गाह्रो हुन्छ, त्यसैले इन्टु नै होस्। एक्स माइनस 3 जस्तोको त्यस्तै, अनि त्यसपछि फेरि यो प्लस, अब फेरि 24ले कतिचोटिमा 48 जान्छ त? 24 दुनी 48, 2ले जान्छ र माथिको एक्स गुणामा आउँछ इक्वल टु 1 जस्तोको त्यस्तै, ठिक छ। अब यहाँ इङ्ग्लिस मिडियमको विद्यार्थीले चाहिँ अर लेख्दा हुन्छ, तर नेपालीमा अथवा वा लेखेर गर्दा पनि भयो, अथवा यस्तो एरो बनाउँदा पनि हुन्छ। यस्तो इक्वल टु चाहिँ दिन मिल्दैन। यति मध्ये अथवा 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 वा अथवा यस्तो एरो दिँदा पनि हुन्छ है त। मैले सजिलोको लागि यही दिएँ। अब 48 फेरि मैले जस्तोको त्यस्तै लेखेँ, किनभने माथिको यो हामीले त अल्झाइदिएको छ नि त। अब 4 तिया 12 सजिलो बनाइदिउँ यसलाई, प्लस 3 एक्स जा 3 एक्स माइनस 3 3 जा 9 प्लस 2 एक्स जस्तोको त्यस्तै इक्वल टु 1, ठिक छ, ठिक छ। अब अलिकति माथि सारौँ। अब फेरि अर 12 प्लस, अब यो प्लस 2 एक्स र यो प्लस 3 एक्स, 3 2 5 एक्स हुन्छ, प्लस प्लस वालालाई मैले जोडिदिएँ 5 एक्स अनि माइनस 9 जस्तोको त्यस्तै इक्वल टु यो 48 उतातिर मैले माथि लगिदिएँ। और अब 5 एक्स जस्तोको त्यस्तै मैले लेफ्ट साइडमा राखेँ। अब 48 जस्तोको त्यस्तै, अब यो प्लस 12 यतातिर जाने बित्तिकै माइनस 12 र माइनस 9 यतापट्टि जाने बित्तिकै के हुन्छ त? प्लस 9। अब फेरि 5 एक्स इक्वल टु 48बाट 12 घटे कति हुन्छ त? 8बाट 2 घटे 6, 4बाट 1 घटे 3 प्लस 9। अब फेरि 5 एक्स इक्वल टु 36 प्लस 9 कति हुने रहेछ त? 45। अब 45 एक्स इक्वल टु यहाँ मल्टिप्लाईमा छ भने इक्वल टुको उतापट्टि गयो डिभाइडमा जान्छ, यहाँ हामीले 5 लेख्यौँ र तसर्थ एक्सको भ्यालु कति आयो त? 9। अब हामीले भाषामा लेख्नुपर्छ तसर्थ एक्स बराबर 9 आएकोले तसर्थ एक्सले जम्मा काम कति दिनमा सक्ने रहेछ त? एक्सले जम्मा काम कति दिनमा सक्ने रहेछ त? 9 दिनमा। कति दिनमा सक्ने रहेछ त? 9 दिनमा, ठिक छ। अनि बीले कति दिनमा सक्ने रहेछ त? 9 माइनस 3 गरेर कति दिनमा? 6 दिनमा। बुझ्नुभयो? अब तपाईहरुले कन्क्लुजन लेख्दाखेरि कसरी लेख्नुहुन्छ भन्दा जम्मा काम सकाउन यहाँ भने पुरा काम कति दिनमा सक्छ त? तसर्थ पुरा काम 9 दिनमा सक्छ, ठिक छ। बुझ्नुभयो?
अब यस्तै क्वेसन म तपाईहरुलाई यही मोडेलको अर्को क्वेसन तपाईलाई म अर्को क्लासमा अर्को भिडियोमा लिएर आउँछु है त। तबसम्मको लागि अल the best.